व्यवस्थापनले चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आयो। हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्याङ्कन गर्दा आज हाम्रो पाँचौँ दिन हो यो शान्तिपूर्ण धरना। हाम्रो आजभन्दा 3 महिना अगाडि यो कर्मचारीको सम्पूर्ण बाँकी रकम हामी दिन्छौँ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता कार्यान्वयन नभएको हुँदा हामी यो शान्तिपूर्ण धरनामा बाध्य भयौँ। वार्ताहरूमा खासै सकारात्मक वार्ता छैन। कोही कोहीलाई बोलाएर राजीनामा दियो भने हामी पैसा दिन्छौँ भन्ने झुटा आश्वासन सुनेका छौँ, तर खास त्यो आश्वासन लागू भयो, आश्वासन मात्रै हो भन्ने हाम्रो बुझाइ छ।
कर्मचारी बिचल्ली बनाएर गर्न खोज्नु भएको के हो थाहा छैन। श्रमिकहरूले पाउनुपर्ने पारिश्रमिक पनि नदिने, संस्था पनि बन्द गराइदिने, घरमा बिचल्ली पनि बनाइदिने अनि आफ्नो दादागिरी देखाउने। हिजो आएर यहाँ गार्डरलाई लगाएर ब्यानर पनि च्यात्न थाल्नु भएको रहेछ। यो दादागिरी कति दिनसम्म चल्ने उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो माग जायज छ कि छैन त? यत्रो कर्मचारीलाई के यहाँ रमाइलोको लागि बसेको त होइन होला। हामीहरू को हुनुहुन्छ व्यवस्थापनमा, उहाँहरू आएर हामी माझमा, यो श्रमिकहरूको माझमा आएर चाहिँ यो यो तरिकाले बढौँ भनेर भनिदिनु होला नि। हामी पनि त मान्छे हो, मानवता हामीमा पनि छ होइन। त्यही भएर हामी उहाँहरूको चिजमा हामी अगाडि बढ्यौँ। 3 महिनाको म्याद माग्नुभयो, 3 महिनासम्म यो चाहिँ गर्छौँ, हामी व्यवस्था गर्छौँ र यो पारिश्रमिक पनि भुक्तानी गर्छौँ 3 महिना भनेर गर्नुभयो। त्यही उहाँहरूकै मागमा अनुसार बढ्दाखेरि पनि कार्यान्वयन नगर्ने, कर्मचारीले सडकमा ल्याउने, आफू चाहिँ करोडौँको चिल्ला गाडी चढेर हिँड्ने, राजनीतिक म यस्तो उस्तो भन्ने, सांसद भन्ने के भन्ने हिँड्ने, अनि एकलौटी शासन चलाउने, 80 जना कर्मचारीलाई बिचल्ली बनाउने, आएर हाम्रो अगाडि के गर्ने, यसरी अगाडि बढौँ न भनेर उहाँको प्रस्ताव त राखिदिनु पर्यो नि, परेन? प्रस्ताव राखिदिनुहोस्, हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यो अगाडि लिएर र हाम्रो माग पनि सुनवाई गरेर अगाडि बढौँ सर। यो झगडा गरेर, यो गरेर, दादागिरी देखाएर हामीलाई यहाँ रोडमा लिएर आएर कसैको पनि फाइदा छैन, न हाम्रो फाइदा छ न तपाईँहरूको फाइदा। प्रस्ताव राख्नु होला, तपाईँको के चिज छ, हाम्रो प्रस्ताव पनि सुनवाई हुनु पर्यो, दुवैजना अगाडि बढेर अझ पनि हामी चाहिँ वार्ताकै टेबल माग्ने हो। हामी रिस राख्यो, झगडा, यो आन्दोलन गरेर जाने हामी कर्मचारीमा यो छैन।
सबै बाहिर बाहिर हिँड्छ।
मिलेर जाऊँ, हात अगाडि बढाउँदा नै राम्रो हुन्छ। हाम्रो गार्जेन हुनुहुन्छ, हामी भनेको यहाँ अब चेला, हामीले उहाँहरूले जे गर्ने हामीले काम उहाँहरूले अराएको काम गर्ने नै त हो। यहाँ आउनुहोस्, हामी सामु बस्नुहोस्, यो हो, हामी यो तरिकाले अगाडि बढौँ भनेर हात समाएर बढ्दाखेरि चाहिँ राम्रो हुन्छ।